सिधै हो।
कुन घर सिधा?
ऊ त्यो पारी घर देखिन कि?
पारी घर सिधा? यही बाटो जाने हो?
यही बाटो जाने हो।
अनि यसो झर्ने बाटो छ? ए एकचोटि खोलाको तिरमा चाहिँ अघि बाइकमा घुम्यो, अब तपाईँलाई हामी हिँडेर दाजुभाइ हिँडेर देखा। ल सम्पूर्ण नमस्कार, तपाईँहरू सबैलाई मेरो युट्युब च्यानलमा welcome गर्न चाहन्छु। यतिखेर हामी गोर्खा जिल्लाको यो च्याङ्लिङ भन्ने ठाउँमा रहेका छौँ। हामी अहिलेको अवस्थामा यो ठाउँमा एकदमै भाइरल रहेको यो च्याङ्लिङ बगर भन्ने ठाउँ चाहिँ एकदमै सोसियल मिडियामा भाइरल रहेको छ। त्यो कारण गर्दा हामी पनि तनहुँ जिल्लाबाट यहाँ घुम्नको लागि आएको छौँ। आज हामी बाटो चाहिँ नि यो ठाउँमा जानको लागि अलिकति यो अफ रोड, अलिकति पिच नभएको बाटो रहेको छ। यो पारिपट्टि चाहिँ नि पृथ्वी राजमार्ग हाइवे रहेको छ भने हामी यो यसको ठ्याक्कै अपोजिट विपरीत चाहिँ नै हामी गोर्खा जिल्लामा रहेका छौँ यतिखेर। कता रहेछ? ओहो, फेला पार्ला जस्तो छैन। ल यो चाहिँ हाम्रो फर्स्ट टाइम हो, त्यो कारणले गर्दा हामीलाई त्यो ठाउँ पहिलाउन पनि गाह्रो भएको छ है। यहाँ सोध्दै सोध्दै जानुपर्ने अवस्था रहेको छ। यो बाटोमा पनि एकजना पनि मान्छे भेटेको छैन अहिलेसम्म सोध्नको लागि पनि। एकजना सोध्न पऱ्यो भएन, कोही छ भने सोध्न पऱ्यो भएन। ल कोही सोध्ने भने यहाँ कोही पनि छैन। कता रहेछ र हौ भने। ल यो मान्छेलाई सोध्न पऱ्यो। यो च्याङ्लिङ बगर खोज्दै हिँडेको अहिलेसम्म फेला पर्ला जस्तो लागेन, अब सोध्न पर्ने भयो। हेलो अङ्कल, यो च्याङ्लिङ बगर कहाँनिर हो कि जानु?
यही हो,
बगर? अनि त्यो एउटा यसो रमाइलो घुम्ने ठाउँ पनि रहेछ त बगरतिर।
ऊ हेर त्यो घर सिधै हो।
कुन घर सिधा?
ऊ त्यो पारी घर देखिन कि?
पारी घर सिधा? यही बाटो जाने हो?
यही बाटो जाने हो।
अनि यसो झर्ने बाटो छ? ए ल धन्यवाद। ल
त्यही घर ऊ त्यो त तलको क्या सेतो घर, त्यही घर सिधा होला।
ओ उताको सेतो। ए ल ल हुन्छ हुन्छ। ल फाइनल्ली हामीले चाहिँ नि च्याङ्लिङ बगर जाने चाहिँ नि यसको लोकेसन पत्ता लाग्यो है।
पत्ता लाग्यो।
ल बाटो चाहिँ पुरै यस्तो चाहिँ यो के गरे के गरे पुरा ज्यान पनि हल्लिएको महसुस भएको छ है। ल यतापट्टि पुरै यो चाहिँ नि तरकारी खेतीको लागि यसरी यो के के टहरा, ओहो टहरा बनाउँदो रहेछ तरकारी खेतीको लागि। ल हेर्नु त के तरकारी खेती हो यो गर्न लाग्यो। पुरै यसरी चाहिँ नि औषधि पनि टाँसेर राखेको छ त्यो किरा फटेङ्ग्रालाई मार्नको लागि टहरा। ल अलिकति बाटो चाहिँ नि अलि खन्च्याङ खुन्च्याङ बढी खाल्टाखुल्टी। ल यो ठाउँ चाहिँ विशेष गरेर अलिकति केरा खेती हुने जस्तो लाग्यो। अलिकति गर्मी गर्मीसम्म बलौटे यहाँ केरा खेती पनि देख्न सकिन्छ हामी। ल यहाँ चाहिँ एकदमै फाटै फाट। ल यतापट्टि पनि यसरी मूर्तिहरू रहेछ। ल अहिलेको अवस्थामा तपाईँहरू एकदमै टिकटक फेसबुकमा चाहिँ यो च्याङ्लिङ बगर त्यो ठाउँको चाहिँ देख्न सक्नुहुनेछ।
खोलाको माथि माथि भन्ने कुरा आयो। ल ठ्याक्कै दुवैतिर चाहिँ नि यसरी सजीवनको बोटले घेरिएको छ। लगभग अब हामी यो च्याङ्लिङ बगरमा आइपुग्नु लाग्यौँ। ठ्याक्कै पारिपट्टि चाहिँ नि पृथ्वी हाइवे रहेको छ। यहीँबाट हामी गाडी पनि हिँडेको देख्न सक्छौँ। ल यता त मकै गोड्ने काम पनि हुँदै रहेछ। आज शीतल दिन परेको छ। यतापट्टि पुरा प्लटिङ। ल च्याङ्लिङ बगर भनेपछि अब तल बगरसम्म पुग्ने। फेरि यताबाट एक फन्को मार्ने रहेछ। ल ठ्याक्कै यो तपाईँहरू च्याङ्लिङ आउँदै हुनुहुन्छ भने विमल नगर भन्ने ठाउँ रहेको छ।
फाइनल्ली आइपुग्यो।
त्यो ठाउँको ठ्याक्कै अलिकति थोरै अगाडि बढेर गोर्खा जिल्ला आउने चाहिँ नि एउटा यो पक्की पुल रहेको छ। त्यहाँबाट चाहिँ तपाईँहरू ठ्याक्कै पारिपट्टिबाट यो चाहिँ नि पृथ्वी राजमार्गको हाइवे भइहाल्यो के अरे। यतापट्टि ठ्याक्कै यो पारिपट्टि चाहिँ नि यो च्याङ्लिङ बगर रहेको छ। अझै तपाईँहरूलाई हामी यो मर्स्याङ्दी नदी, यो तलको चाहिँ यो बगेको मर्स्याङ्दी नदी हो। अब तपाईँहरूलाई हामी देखाउँदैछौँ यसको के के छ यता। ल यतिखेर पनि हामीले दुई चारवटा चाहिँ नि बाइक स्कुटर ल रहेको हामीले देख्न सक्छौँ। बाइक तल जान्छ त? ल बाइक तल पनि जाने रहेछ। ल यसरी यसरी खोलातिर है। ल हामी यतिखेर चाहिँ नि बाइकमा छौँ। ओहो ओहो ओहो। ल हामी तपाईँहरूलाई यो च्याङ्लिङ गोर्खा जिल्लाको च्याङ्लिङ बगर भनिँदो रहेछ यो ठाउँ। यो भिडियो तपाईँहरूलाई सेयर गर्दैछौँ। लगभग हामी यो बाइकमा फन्को मारेर यसको भिडियो तपाईँहरूलाई चाहिँ सेयर गर्दैछौँ। यो तलको चाहिँ यो मर्स्याङ्दी नदी यो ठ्याक्कै बगिरहेको छ। ल आनन्द फिल हुने रहेछ। यहाँ अहिले आउने पर्यटकहरू पनि छेउमै रहेछ। यो त यो मर्स्याङ्दी नदीको छेउमा रहेछ यो चाहिँ नि। लगभग जताबाट पनि यो बाइक उक्लिन्छ जस्तो लाग्यो मलाई। ल यतापट्टि देखाउनु त ल। ल चारैतिर चाहिँ यो हामीले सोसल मिडियामा देखे अनुसारकै रहेछ। ल विशेष त यो बढी मात्रामा टिकटक बनाउने, फेसबुक रिल्स बनाउनेहरूलाई चाहिँ नि यहाँ अझै महत्त्व हुनसक्छ। हामी यहाँबाट बाइक जान्छ कि जान्न? ल म उकाल्ने प्रयास गर्दैछु है त बाइक है, कतिको सम्भव हुन्छ है। ल है त ल है। ल फाइनली हामीले बाइक पनि उकाल्यौँ। अब यतापट्टि घुमौँ कतिसम्म छ यसको एरिया। ल तपाईँहरू यस्तै एउटा ठाउँ खोज्दै हुनुहुन्छ भने यो दमौली तनहुँ जिल्ला गोर्खा जिल्लाको आसपासको एउटा रमणीय ठाउँ चाहिँ नि यो रहेछ। यहाँ साना साना यो त्यहाँ खिर्राको बोटहरू पनि छहराको रूपमा रहेछ यो खिर्राको बोट। ओहो ल आनन्दै आउने रहेछ। ल ठ्याक्कै खोलातिर हेर्दै हेर्नको लागि चाहिँ आनन्द आउने रहेछ यी। बरु अलिकति यो ठाउँमा चाहिँ यो घुम्न आउने मान्छेहरूले प्लास्टिकहरू खाजाहरू खाएर चाहिँ प्लास्टिक फालेको देखिन थालेको छ। अब यसलाई यस्तो राम्रो ठाउँमा चाहिँ नि यसरी खाजा खाएर प्लास्टिक चाहिँ नि नफालिदिनको लागि हामी आउने पर्यटकहरू पनि सुझाव रहेको छ। ओहो ल यतापट्टि भ्यू हेर्नु त ल। तपाईँहरूलाई हरियाली मनपर्छ, यस्तै ठाउँ मनपर्छ भने टाढा जानु पर्दैन, यहीँ आसपास दमौलीको आसपास, तनहुँ जिल्लाको आसपास, गोर्खा जिल्लाको आसपासमा आएर पनि हामी यस्ता ठाउँहरू पनि हेर्न सक्छौँ।
कमेन्ट पनि गर्नुहोला, केही सल्लाह सुझाव छ भने सल्लाह सुझाव पनि दिनुहोला, अझै राम्रो भिडियो बनाउनको लागि। त्यसलाई मैले सल्लाह सुझावको रूपमा लिएर अझै राम्रो भिडियो बनाउने प्रयास गर्नेछु। ल, अहिले हामी अब बाइक पार्किङ गर्छौँ एकछिनमा। ल, यहाँ यसरी बाइक पार्किङ गरौँ। बाइक पार्किङ गरिसके पछाडि हामी अब एकचोटि खोलाको तिरमा चाहिँ अघि बाइकमा घुम्यो, अब तपाईँहरूलाई हामी हिँडेर दाजुभाइ हिँडेर देखाउनेछौँ। ल, यतापट्टि हाम्रो दाइ हुनुहुन्छ। दाइको चाहिँ नि अब बिदा पनि सकिन लाग्यो भन्ने कुरा रहेको छ। कति दिन बाँकी? 10 दिन 12 दिन, 10 दिन बाँकी। ल, एकचोटि खोलाको तिरतिर जाउँ ल। ल है साथीहरू, एकदमै आनन्दको ठाउँ रहेछ कि यो ठाउँ चाहिँ। तपाईँहरू यस्तै ठाउँ खोज्नु भएको छ भने टाढा टाढा तपाईँहरू साराङकोट मानुङकोट भनेर चाहिँ उक्लिनु पर्दैन है। यही पृथ्वी राजमार्गको पारिपट्टि च्याङ्लिङ बगर भन्छ यसलाई, यो ठाउँमा आएर रमाउन सक्नुहुनेछ। ल, यसको छहारा भनेको चाहिँ यो खिर्राको बोटे है, छहारा खिर्राको बोटै हो यो त। खिर्राको बोट हो कि यो। ओहो। ल, हामी एकछिनमा उहाँ त्यो गाई चराउने गोरु चराउने भाइसँग नि कुरा गर्छौँ है। तपाईँहरूलाई यसको बारेमा अझै म उहाँसँग सोधेर बताउने छु। यतापट्टि ल, हाम्रो यहाँ दाईहरू चाहिँ नि यसरी गाई गोरु पनि चढाउनु भएको छ। ए दाई नमस्कार। ए यो ठाउँलाई के भनिन्छ नि?
भाइरल चौर।
भाइरल चौर हो अहिले?
अहिले भाइरल चौर हो।
अहिलेको अवस्थामा यो भाइरल छ है। हामी पनि यस्तै फेसबुकमा टिकटकमा देखेर घुम्न आयो कि।
ए।
हामी यो विमल नगरमा लाइसेन्सको रिन्यू थियो, त्यो भ्याइसके अब समयमा काम भ्याइयो।
हजुर।
कता जाने भन्दा त च्याङ्लिङको के भन्छ अरे यो ठाउँलाई?
च्याङ्लिङको भाइरल चौर भयो, अब नाम त्यही रह्यो।
भाइरल चौर।
भाइरल चौर।
त नि। ए तपाईँको शुभ नाम?
मेरो किसन कुमाल।
किसान कुमार। अहिले चाहिँ नि गाई गोरु चराउनु आउनुभएको?
गाई गोरु चराउनु लिएर आएको।
ए भनेपछि यहाँ त दिनदिनै मान्छे आउँछन् होला है अहिले त है?
यहाँ त दिनदिनै हो मान्छे।
त नि।
दिनदिनै मान्छे। अहिले गोरु जुधेर ऊ होक्रे होक्रे गरिरहेछ ऊ यसलाई।
अब गोरु जुधेको पनि हेर्न पाइन्छ यहाँ त?
पाइयो, अहिले भर्खर जुधे त अब अलि ढिलो भयो हुनुभयो तपाईँहरू।
हो र? ए ल, अब यहाँ चाहिँ नि तपाईँ जस्तै अरू पनि गोरु चराउन आउँछन् होला नि त?
आउँछन्। अहिले कस्तो नि यहाँ धेरै सुरु वस्तु पाले छैनन् के, पाले छैनन्।
थोरै मात्राले वस्तु पाले अहिले।
थोरै मात्राले पाएन।
यो ठाउँ त तपाईँहरू त सानो बच्चादेखि नै यता घुम्न आउँथ्यो होला नि त?
मेरो त ठाम नै यहीँ नै हो सबै।
ए तपाईँलाई चाहिँ नौलो लागेन, तर अरू मान्छेलाई चाहिँ रमाइलो लाग्यो फेरि यो ठाउँ।
मेरो ठाम नै यहीँ हो। अरूलाई चाहिँ रमाइलो लागेर मान्छे कति छन् कति।
हो, अहिले मान्छे चाहिँ नि धेरै घुम्न आउँदो रहेछ।
धेरै आउँछन्।
धेरै राम्रो रहेछ कि फेरि ठाउँ त?
धेरै राम्रो नि, अब नामै अब भाइरल चौर बस्यो बस्यो अब के गर्ने?
अहिलेको अवस्थामा भाइरल चौर।
भाइरल चौर।
अलिकति बरु यो घुम्न आउनेले अलिकति फोहोर गर्दो रहेछ कि यतापट्टि?
फोहोर गरेको त नि।
यसरी यो फोहोर चाहिँ गर्न दिनु भएन है यिनीहरूलाई त।
दिनु भएन, अब कन्ट्रोल गर्नु पर्यो।
अब यसलाई के छ यहाँको मान्छेहरूको कुनै
हामीहरू अब के छ भने अब यहाँ चौर राम्रो भयो हुने भयो, बाहिरको मान्छे आउने भयो।
समिति के छ? हजुर हजुर।
अब त्यो डिलडिलमा अब फुल रोप्ने चाहिँ विचार गरिरहेको कि।
ए त्यो डिल्ली छेउछेउमा?
डिलडिलमा चाहिँ फुल रोप्ने, राम्रो बनाउने कि।
एउटा यसो त्यो डिल्लीमा फुल रोप्ने अनि यसरी बार पनि लाउन पाएको यसै राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो।
अब यहाँको चाहिँ वडा अध्यक्ष के छ उनीहरूलाई यसो भनेर?
वडा अध्यक्ष खै अब हिजो आउनु भएको थियो क्यारे।
यहीँ?
यहीँ आएको थियो हिजो।
ए
हिजो वस्तु म यो वस्तु पनि लिएर आएको थिएँ मैले, अनि त्यहाँ हेरेको हिजो आजभन्दा हिजो एकदम प्याक थियो।
हिजो?
हिजो एकदम प्याक थियो मान्छे।
हिजो के बार थियो? शनिबार?
हिजो शनिबार, आइतबार।
ए आइतबार।
आइतबार।
आज सोमबार। हिजो फेरि कर्मचारीको पनि बिदा थियो नि त, त्यो भएर धेरै आयो घुम्न है। ए ल ल।
अब यहाँ चाहिँ अब डिलडिलमा अब चाहिँ हामी टोलले चाहिँ बिरुवाहरू लाउने भन्ने विचार गरिरहेको के।
ए राम्रो राम्रो ल।
फुलहरू।
हुन्छ। ल तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ धेरै यो सोचे भन्दा हामीले फेसबुक टिकटक रिल्समा देखे भन्दा यो धेरै नै रमाइलो राम्रो ठाउँ रहेको छ। तपाईँहरू फुर्सद हुनुहुन्छ भने यसो फ्यामिली साथीभाइ घुम्न आउँदा चाहिँ नि एकदमै रमाइलो हुन्छ यहाँ। ओ अब गोरु जुत्ला जस्तो छ, घोक्रा घोक्रा भने जुत्ला जस्तो है। ल त अब गोरु जुतेको हेर्न पाइन्छ कि भन्ने सोच हो। ल है साथीहरू, तपाईँहरू यो ठाउँमा घुम्न आउनुहुन्छ भने पहिला तपाईँहरू पोखराबाट अथवा दमौलीबाट आउँदै हुनुहुन्छ भने विमल नगर आइसके पछाडि त्यस ठाउँमा गएर तपाईँले भाइरल चौर जाने ठाउँ बाटो बताइदिनु भन्यो भने उहाँहरूले चाहिँ बताइदिनु हुनेछ। त्यसरी नै तपाईँहरू आउन सक्नुहुन्छ। यो चाहिँ नि यो मर्स्याङ्दी नदी, मर्स्याङ्दी नदीमा त्यहाँ चाहिँ नि के छ, माछा मारेको हो कि हो है। यो मर्स्याङ्दी नदी यसरी बगेर तल गएको छ। यो मर्स्याङ्दी नदी चाहिँ नि यसरी। ल धन्यवाद तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा। आगामी दिनमा पनि यस्तै यस्तै नयाँ भिडियो ल्याउने जमर्को गर्नेछु। Thank you.